सम्पूर्ण साथीहरूलाई नमस्कार। म कमल साई, कानुनको विद्यार्थी पनि। कानुनको विद्यार्थी भएको हैसियतले गर्दा म एउटा कानुनी सन्देशमूलक एउटा सर्ट भिडियो बनाउन गइरहेको छु। कृपया भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। एउटा गाली भन्ने शब्द छ। गाली भन्ने शब्दलाई हामी सामान्य रूपमा नै बुझ्छौँ अथवा व्यवस्था गर्छौँ, तर कानुनले कसरी परिभाषित गरेको रहेछ भन्ने विषयमा म केही कुरा राख्न चाहन्छु। हाम्रो मुलुकी अपराध संहिता 2074 को भाग 3 मा वैयक्तिक गोपनीयता तथा प्रतिष्ठा विरुद्धको कसुर भन्ने व्यवस्था गरिएको छ। उक्त भाग 3 अन्तर्गत परिच्छेद 2 मा गाली बेइज्जती सम्बन्धी कसुर भन्ने व्यवस्था गरिएको छ। उक्त परिच्छेद 2 को दफा 305 मा गाली गर्न नहुने भन्ने व्यवस्था गरिएको छ। यदि कसैले कसैलाई होच्याउने नियतले बोली वा वचनले अपमानजनक शब्द प्रयोग गरेमा गाली गरेको मानिनेछ भन्ने प्रष्ट व्यवस्था गरिएको छ। यदि उक्त कसुर गर्ने वा गराउनेलाई 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना अथवा दुईटै सजाय हुन सक्ने पनि प्रष्ट व्यवस्था गरिएको छ। धन्यवाद सबैलाई। भिडियो यति नै हो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा फेरि पनि धन्यवाद भन्न चाहन्छु। यस्तै कानुनी सचेतनामूलक भिडियो हेर्ने मन छ भने कमल साई हुम्ला भन्ने युट्युब च्यानल सर्च गरेर हेर्न सक्नुहुनेछ। भन्दै भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस्त सबैलाई धन्यवाद। नमस्कार।